Higher Secondary School. Akanksha Limbu, Don Bosco School. यहाँलाई जोरदार ताली दिएर फेरि पनि यहाँको उत्साहलाई बढाइदिने, हौसलालाई बढाइदिने म सबैलाई अनुरोध गर्दछु। यस्तै प्रकारले हाम्रो प्रथम मङ्ग्राती Pokhrebung Boys Higher Secondary School, यहाँलाई पनि जोरदार ताली दिएर उहाँको आत्मविश्वासलाई अझ पनि बढाइदिने म अनुरोध गर्दछु।
सर, यो जुन चाहिँ आज पोखरेबुङ कम्युनिटी हलमा तपाईँहरूले यो आयोजन गर्नुभएको छ है, GP2को जुन चाहिँ एउटा तत्त्वावधानमा अघि यो कार्यक्रमबारे अलिकति जानकारी गराइदिनुहोस् न।
शीतल रसाइली, हायर सेकेन्डरी।
हजुर, यो चाहिँ आज हाम्रो पोखरेबुङ ग्राम पञ्चायत 2 को तत्त्वावधानमा तपाईँको हाम्रो यो उपसमितिबाट एउटा सम्बर्द्धना कार्यक्रम राखेको थियो,
हजुर
प्राणीमित्र हाम्रा सारिका राईज्यूलाई मञ्चमा I सम्मानना पत्र वितरण गरिदिन भनी निवेदन गर्दछु।
जुन चाहिँ यो West Bengal Board of Higher Secondary School र West Bengal Board of Council of Secondary Higher Secondary विद्यार्थीहरू जो चाहिँ प्रथम स्थान ओगट्न सफल भएको छ, उहाँहरूलाई एउटा प्रोत्साहन गर्नको
हजुर हजुर
Sheetal Rasaili, Pokhrebung Boys Higher Secondary School.
निम्ति र भविष्यमा अझै राम्रो गरेर जाओस् भनेर एउटा सम्बर्द्धना कार्यक्रम हामीले यहाँ आज आयोजना गरेको थियौँ। र आज हाम्रो कार्यक्रम भन्नुपर्दा मोटामोटी एक प्रकार सफलै भएको जस्तो लाग्छ हामीलाई, किनभने हजुर यहाँ हाम्रो आज उपस्थितिमा चाहिँ हुनुहुन्छ हाम्रो GTA chairman Shri Anjul चौहानज्यू, हाम्रो खण्ड विकास कार्यालय अधिकारी श्री अर्घ गुवाज्यू, त्यसरी नै हाम्रो समिति जोरबङ्गला सुकिया पोखरी
हजुर हजुर को को उपस्थिति दिनुभएको थियो हजुर यहाँ? हजुर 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 हजुर
Prisha Subba,
panchayat समिति चेयरम्यान श्रीमती सोना डोमा डुक्पाज्यू र यसरी
हजुर हजुर
Sushri Prisha Subba.
नै हाम्रो स्थानीय सभासद श्री भूपेन्द्र बमजनज्यूको उपस्थिति रहेको थियो र सँगसँगै हाम्रो समितिका मेम्बरहरू र पञ्चायतका मेम्बरहरू, पञ्चायत प्रधान हाम्रो अरविन्द पाखरिनज्यू सबै नै उपस्थित हुनुहुन्थ्यो।
Chorjam representative Egendra
हजुर, हजुरको नाम बताइदिनुहोस् न।
हजुर, म चाहिँ यहाँ पोखरेबुङ ग्राम पञ्चायत 2को सेक्रेटरी इन्चार्ज छु अहिले, कर्ण राई मेरो नाम।
ज्यूलाई यहाँ मञ्चमा आई वितरण गरिदिन भनी निवेदन गर्दछु।
कर्ण राई, हुन्छ, thank you.
हजुर।
म पोखरेबुङकी प्रधान अरविन्द पाखरिन। आज हामीले यो सर्ट आवरमा चाहिँ हामीले यो प्रोग्रामहरू अब अचानक सोच्यौँ है, किनभने अहिले जति जति हाम्रो वार्डमा हाम्रो एरियामा हाम्रो नानीहरूले उत्कृष्ट पोइन्ट्सहरू लिएर हाम्रो नानीहरू अगाडि बढ्नु भएको छ है। हाम्रो यो नानीहरूले अब अझै पनि अझै हौसला बढोस् हाम्रो नानीहरूको, अझै पनि आउँदो भविष्यहरू हाम्रो धेरै छन्।
पल्लवी शर्मा,
नानीहरूलाई यसरी हामीले उहाँहरूको सोचहरूलाई अझै अघि लगेर यस्तै कार्यक्रमहरू अझै गर्दै गयो भने उहाँहरूको इच्छा जागरुकहरू अझै बढ्दै जान्छ है।
सुश्री पल्लवी शर्मा।
उहाँहरूले अझै कुछ गर्ने केही हामी बनिन्छ भन्ने उहाँहरूको सोचहरू बदलिन्छ भन्ने सोचले चाहिँ हामीले आज यो प्रोग्रामहरू राखेको।
एकेन्द्र देवानज्यूलाई मञ्चमा आए सम्बर्धना पत्र वितरण गरिदिन भनी निवेदन गर्दछु।
जसको कतिजना आमाहरू आमा बाबा दुःख गरेर कमानमै भए पनि आफ्नो नानीहरूलाई खाइ नखाइ पढाएर है हाम्रो नानीहरूले यसरी बुझेर मजाले अगाडि बढिदिनु भइरहेको छ। त्यसमा हामी पनि सबै खुसी छौँ। हाम्रो वार्डमा पनि हाम्रो धेरैजना यस्ता नानीहरू रहेछन् कि अब त्यही भएर हामीले चाहिँ अब वार्ड वार्डमा खोजेर चाहिँ हामीले निकाल्यौँ है। यसमा अब हामीले अहिले प्राइभेट स्कुलहरूलाई त्यति दिएन, किनकि अब हामी गभर्मेन्टसँगै एफिलिएटेड भएकोले गर्दा चाहिँ हामीले गभर्मेन्ट स्कुललाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी नै हाम्रो धेरै यस्तो कार्यक्रमहरू हामीले जिपीको अन्तर्गत चाहिँ हामीले गर्न सक्छौँ। तर अब हामी अझै नै सोच्दैछौँ, अझै योभन्दा बढेर नै हामी गरेर हाम्रो नानीहरूको चाहिँ भविष्य उज्जवल होस्।
पोखरियाबुङ जीपी स्टाफ सुरेन दाजुलाई यहाँ मञ्चमा आए वितरण गरिदिन भनी निवेदन गर्दछु।
यो नानीहरू चाहिँ अब अझै अगाडि गएर चाहिँ हाम्रो नानीहरू चाहिँ ठुल्ठुलो अफसर डक्टरै हाम्रै क्षेत्रमा चाहिँ होस् न है। पछिबाट हामीले हाम्रै नानीहरूले पाऊँ पछिबाट ठुल्ठुलो अफसरहरू है। त्यसो भन्दैमा आज यहाँ जति पनि उपस्थित भइदिनु भयो हाम्रो ठुल्ठुलो जिटिए क्षेत्रबाट आउनुभएका हाम्रो विशिष्ट अतिथिगण है, अनि विभिन्न चेयरमा बस्नुभएको हाम्रो जिटिए चेयरम्यानज्यू अनि साथै समष्टि अनि तपाईँहरू सधैँ मिडियाकर्मीहरू अनि हाम्रो जिपी स्टाफ सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पल्लवी शर्मा र हाम्रा जीपी स्टाफ दशरथ राईलाई मञ्चमा आएर वितरण गरिदिन भनी निवेदन गर्दछु।
अनि आज जति पनि हाम्रो नानीहरू विभिन्न क्षेत्रबाट आउनुभएका हाम्रो विद्यालयका हाम्रो नानीहरू आउनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद, साथै आशीर्वाद दिँदैछु, अझै उहाँहरूको भविष्य उज्जवल भएर जाओस्।